नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ रुबी राई मुकबाङ च्यानलमा। आज चाहिँ मैले यो बङ्गुरको मासुलाई फ्राई पेन सेकुवा बनाउन गइरहेको छु। त्यसको लागि मैले चाहिने सामग्रीहरू सबै यहाँ रेडी गरिसकेको छु। आज मैले थोरै नै बनाउन लागिरहेको छु। यो पोर्क भयो, अब यसमा लाग्ने कलर, यो चाहिँ खोर्सानी पिसेर पेस्ट बनाएको छु, अदुवा लसुनको पेस्ट, गरम मसला, अनि यो कागती, यसमा चाहिँ छ यो रोजमेरी भन्छ यसलाई। यसले चाहिँ एकदमै स्वादिलो बनाउँछ सेकुवालाई। यहाँ नुन छ, यो बेसार छ, अनि यहाँ मैले ओइल तेल पनि ठिक बनाइराखेकी छु। अब म यसलाई सबै सामग्री एकै ठाउँमा राखेर मोल्छु। ल साथीहरू, मैले चाहिँ यहाँ सबै सामग्रीलाई एकै ठाउँमा राख्दैछु। यो नुन हो, अनि यो चाहिँ रोजमेरी। यो सबैलाई म एकै ठाउँ राखेर मोल्छु यसलाई। यो कागतीको रस राखेर यसलाई अब यसमा तेल एड गर्दैछु। अब यो सबै सामग्रीलाई म यसरी मोल्छु। यो मैले कलर पनि राखेको छु, यसमा राम्रो कलर आउँछ। अब यसमा अजिना एड गर्नु बाँकी छ, यसमा म अजिना पनि एड गर्दैछु। यसलाई चाहिँ एकदमै मजाले मोलेर यसमा फ्रिजमा राख्नुपर्छ। यसलाई जति धेरै टाइम यसलाई फ्रिजमा राखौँ मोलेर त्यति नै टेस्टी हुन्छ भरे। हामीलाई यो सेकुवाको, फ्राई पेन सेकुवाको लागि चाहिँ हामीले यसरी चारपाटे खालको यो मासुलाई काट्नुपर्छ पातलोमा, किनकि अब सेकुवा त आगोमा खानलाई सम्भव छैन यो काठमाडौँमा। त्यही भएर म चाहिँ आज फ्राई पेन सेकुवा बनाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है साथीहरू। ल साथीहरू, यस्तो भयो। अब यसलाई चाहिँ 2-3 घन्टा चाहिँ म राख्नेछु, त्यस पछाडि म यसलाई फ्राई गर्नेछु। एकदमै टेस्टी हुन्छ। यसलाई जति लामो टाइमसम्म राख्यो मोलेर त्यति नै मिठो हुन्छ। यसरी यसलाई चाहिँ मजाले अहिले पल्टाइ पल्टाइ एकदम सानो ग्यास बनाएर म यसलाई पकाउँछु। साथीहरू, यसरी मैले राख्दैछु। अब यसलाई कभर गरेर एकदमै सानो ग्यास बनाएर यसलाई पकाउनुपर्छ, नत्र यो डढ्छ। एकदम सानो ग्यास बनाएर कभर गर्नुपर्छ। ग्यास सानो पातलो गरेर पिस बनाएको थिएँ र पनि यस्तो छ, अझै धेरै पातलो बनाउनुपर्छ यसलाई। यो मैले 10 मिनट जति भयो एकदम सानो ग्यास बनाएर मैले यसलाई फ्राई गरेको। यस्तो मोटो मोटो हुन्छ यो फुल्लिएर। एउटा एउटा यसरी पल्टाउने। पाक्नलाई चाहिँ धेरै टाइम लाग्छ कि साथीहरू, खानलाई पनि एकदम टेस्टी हुन्छ अनि टाइम पनि पाक्नलाई त्यस्तै लाग्छ। जति पातलो बनाए पनि यस्तो भइदिन्छ। ल हेर्नुहोस् है साथीहरू, मेरो पोर्क सेकुवा। ल साथीहरू, मैले एकचोटि पल्टाएर यस्तो बनाइसकेँ। यसलाई अझै कभर गरेर धेरै देर पकाउनुपर्छ। मैले चाहिँ यहाँ 10-15 मिनटको फरकमा चाहिँ यसलाई हेर्दै पल्टाउने गर्छु। पाक्नलाई एकदम धेरै टाइम लाग्छ। म यसरी फेरि कभर गर्छु।
ल साथीहरू, मैले बनाएको पोर्क फ्राई पेन सेकुवा चाहिँ यस्तो बनेको छ। यो चाहिँ खाजा सेटमा एकदमै राम्रो हुन्छ, तर म चाहिँ यसलाई भरे खानासँग खानेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ रुबी राई मुकबाङ च्यानललाई सब्सक्राइब गर्दा सँगै आएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। साथीहरू हस् त, धन्यवाद। Bye bye, see you all.